अक्सिजनको त्यति ठुलो समस्या हुँदैन भन्ने हामीलाई लागेको छ। हामीले जे तयारी गरिरहेका थियौँ त्यो तयारीभन्दा रोगको प्रकृति पनि र रोगको आक्रामकता पनि दुइटै चाहिँ एकदम उच्च भएको कारणले गर्दाखेरि गएका 2 हप्ता हामीलाई निकै कठिन भयो। यो कठिनाइ बिस्तारै कम हुँदै जान्छ।
अर्को यो कहिलेसम्म उत्कर्षमा पुग्छ अनि हाम्रो हेल्थ सिस्टमले थेक्छ कि थेक्दैन त? अब
यस विषयमा बोल्ने आधिकारिक मान्छे म होइन, यस विषयमा डाक्टरहरू जनस्वास्थ्यविदहरूलाई सोध्नु राम्रो हुन्छ।
छलफल त भयो होला हिजोदेखि आजसम्म यहाँहरू।
तर उहाँहरूले दिनुभएको जानकारी र यो एक हप्ताको चार्ट हेर्दाखेरि चाहिँ जहाँ अघिल्लो हप्ता एकदमै बढेर हाम्रो एक हप्तामा 56,000, धेरै तलबाट 56,000 पुगेको थियो सङ्क्रमित सङ्ख्या, यो हप्ता करिब करिब उस्तै रह्यो, 56बाट 63 पुगेको छ। र गएको 3 दिनदेखिको ट्रेन्ड हेर्नुभयो भने 9,300बाट हिजो चाहिँ 8,100मा झरेको छ। त्यसले गर्दा हामी करिब करिब पिकमा पुगेका हौँ कि भन्ने चाहिँ अब अनुमान गर्न सकिन्छ। तर यसको बारेमा आधिकारिक विश्लेषण गर्ने जिम्मा चाहिँ विज्ञहरूलाई नै दिनु राम्रो हुन्छ। हामीलाई त्यस विषयमा हाम्रा भनाइहरू आधिकारिक नहुन सक्छ।
प्रधानमन्त्रीले अलिकति भनिदिनु, प्रधानमन्त्रीले चाहिँ के भन्ने?
अब हाम्रो
प्रधानमन्त्रीले मूलत हाम्रा प्रक्रियाहरूमा अल्झिएर या चाहिँ आर्थिक स्रोतहरूको अभावले कुनै पनि नागरिकको ज्यान जानु हुँदैन। त्यसो भएको हुनाले प्रक्रिया झन्झटिला छन् भने तिनीहरूलाई छोटाएर हप्तामा हुने कामलाई दिनमा, दिनमा हुने कामलाई चाहिँ घन्टामा गरेर भए पनि तत्काल नागरिकको जीवन रक्षाका लागि जे जे गर्नुपर्छ त्यो गर्नुहोस् र त्यसका लागि आवश्यक कानुन मिलाउनु पर्ने हो भने कानुन मिलाउनुहोस्, प्रक्रिया मिलाउनु पर्ने हो भने प्रक्रिया मिलाउनुहोस्, एउटा क्विक रेस्पोन्स टिम बनाउनु पर्ने हो भने ऱ्यापिड रेस्पोन्स टिम बनाउनु पर्ने हो भने त्यो बनाउनुहोस्। तर हर हालतमा नागरिकको जीवन रक्षा हुनु पर्यो, तदनुरूप काम गर्न उहाँले निर्देशन दिनुभएको छ।
कानुनी तर्जुमाको कुरा गर्नुभएको थियो, स्वास्थ्य सङ्क्रमण काल लगाउने तयारी अन्तर्गतको हो त्यो?
यस्तो छ, अब स्वास्थ्य सङ्कटकालको बारेमा पनि छलफलहरू भइरहेको छ, तर अहिले सङ्क्रामक रोग ऐनले नखामेको अथवा त्यसले गर्न नसकेको के के काम चाहिँ स्वास्थ्य सङ्कटकाल लगायो भने हामीलाई सजिलो हुन्छ भन्ने बारेमा हामी तुलनात्मक अध्ययनहरू गरिरहेका छौँ। रिजल्ट आउने हो भने घोषणा गर्नुको अर्थ हुन्छ, नभए सङ्कटकाल घोषणा गरेर मात्रै, स्वास्थ्य सङ्कटकाल घोषणा गरेर मात्रै रिजल्ट आउने होइन। तर अहिले चाहिँ हामीलाई खास गरेर तिनवटा सेक्टरमा अलिकति समस्याहरू देखियो। एउटा देशको समग्र स्वास्थ्य प्रणालीलाई एकीकृत ढङ्गले महामारीको विरुद्ध लगाउनु जरुरी छ। यसका लागि अब अहिलेका हाम्रा व्यवस्थामा कस्तो छ भन्दाखेरि हामीसँग स्वास्थ्य मन्त्रालय र त्यस मातहतका अस्पतालहरू छन्, विभिन्न प्रतिष्ठानहरू छन्, ती झन्डै झन्डै स्वायत्त खालका छन्, केही शिक्षा मन्त्रालयले सञ्चालन गर्छ, शिक्षा मन्त्रालय मातहतका छन्, केही स्वास्थ्य मन्त्रालय मातहतका छन्, प्रादेशिक अस्पतालहरू छन् र स्थानीय तहहरूले सञ्चालन गर्ने स्थानीय आधारभूत अस्पतालहरू छन्। ती सबैलाई युनिफाइड ढङ्गले सञ्चालन गर्न हामीलाई केही कानुनी प्रबन्धहरू चाहिएको छ, एक। दोस्रो,